प्रस्तुत छ विक्रम सम्वत 2081 साल जेठ 10 गते बिहिबारको दैनिक राशिफल। ओम देवानां च ऋषीणां च गुरुं काञ्चन सन्निभं बुद्धिभूतं त्रिलोकेशं तं नमामि बृहस्पतिं। जय शम्भो, जय श्रीमन्नारायण, जय श्री हरि, जय श्री कृष्ण। दैनिक झैँ धर्म ज्योतिष युट्युब च्यानलको नयाँ प्रस्तुति आजको राशिफल, आजको पञ्चाङ्ग लिएर म काठमाडौँबाट ज्योतिषी पण्डित टीका पौडेल हजुरहरू समक्ष उपस्थित भएको छु। बिहिबारको दिनमा आफ्ना इष्ट देवदेवता, कुल पितृ देवदेवताका साथै भगवान श्री हरि नारायणको कृपा रहोस् र सबैको दिन मङ्गलमय बनोस्, आनन्दमय बनोस्, हामी यही कामना, यही प्रार्थना गर्दछौँ। अगाडि पुरा पञ्चाङ्ग श्रवण गर्नुहोला अनि मात्र राशिफल श्रवण गर्नुभयो भने पुरा जानकारी पनि पाउनुहुन्छ। पञ्चाङ्ग श्रवणले आजको दिनमा हुन सक्ने विभिन्न अशुभतामा न्यूनीकरण हुन्छ र दिन शुभ हुन सक्दछ भन्ने मान्यता रहेको छ र गङ्गा स्नान गरेको पुण्यफल पनि पञ्चाङ्ग श्रवणबाट प्राप्ति हुन्छ भन्ने शास्त्रीय मत रहेको छ। हजुरहरूले धर्म ज्योतिष युट्युब च्यानलमा आज पहिलोपल्ट आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ। जहिले श्रवण गर्न रुचाउनुहुन्छ भने मात्र सब्सक्राइब लेखेको ठाउँमा थिच्नुहोला। त्यति गरेर सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिच्नुभयो भने हामीले ल्याएको भिडियो सहजै पाउनुहुनेछ। धर्मको प्रचार पनि हुने, हजुरहरूले आफ्नो वैदिक सनातन धर्मको प्रचार होस्, राम्रो होस् भन्न चाहनुहुन्छ भने भिडियोलाई सेयर गरिदिन सक्नुहुन्छ। लाइक र कमेन्ट गरेर हामीलाई थप अगाडि बढ्नका लागि हौसला पनि प्रदान गरिदिन सक्नुहुनेछ। विक्रम सम्वत 2081 साल जेठ 10 गते बिहिबारको राशिफल हो यो। तदनुसार सन् 2024 मे 23 तारिक कालयुक्त नाम संवत्सर श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु। चन्द्रमान अनुसार वैशाख शुक्ल पक्ष वछला अथवा तिथिमा पूर्णिमा आज बेलुकाको 7:02 सम्म, त्यस पछाडि प्रतिपदा, नक्षत्रमा विशाखा बिहानको 9:15 सम्म, त्यस पछाडि अनुराधा, योगमा परिघ दिवा 12:33 सम्म, त्यस पछाडि शिव करणमा भद्राकरण बिहानको 6:45 सम्म, त्यस पछाडि बब। चन्द्रमा वृश्चिक राशिमा, श्री सूर्य वृष राशिमा, बृहस्पति वृष राशिमा, आनन्दादि योगमा प्रवर्ध योग, चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको रङ रातो, बार्सो दक्षिण दिशामा, योगिनीको दिशा वायव्य। आज जन्मने बालबालिकाहरूको राशि वृश्चिक हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:13 सूर्यास्त बेलुकाको 6:49 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज पूर्णिमा व्रत, गौतम बुद्ध जन्म जयन्ती, कुर्म जयन्ती, चण्डी पूर्णिमा, गोरखनाथ जयन्ती, वैशाख स्नान समाप्ति अनि घाटो नृत्य विसर्जन, उभौली पर्व अनि वन्दिकापुरमा चण्डेश्वरी रथयात्रा, स्वयाह पुन्नी, रानीकोट श्री वाघभैरव पर्व, ललितपुरमा गोटी खेल, वैतरणी धाम स्नान, भद्रा बिहानको 6:45 सम्म। बताउँदै आएको शुभ साहित्य मुहूर्तहरू आज छैनन्। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु दिवा 12:02 अपराह्नको 1:44 सम्म, काल नैऋत्य दिशामा रहने यमघण्टा बिहानको 6:46 देखि बिहानको 8:38 सम्म, कालबेला बिहानको 8:38 देखि बिहानको 10:20 सम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु राम्रो हुँदैन। इमर्जेन्सीको समयमा कतै यात्रामा निस्कनु परे अलिकति हजुरहरूले केही तिल अथवा गुलिया चिज परिकारहरू खान सक्नुहुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ बेला बिहानको 5:13 देखि बिहानको 6:56 सम्म, शुभ बेला बिहानको 10:20 देखि दिवा 12:02 सम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने उत्तर र पश्चिम दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा वृश्चिक राशिमा चन्द्रमा, चन्द्रमादेखि चतुर्थ भावमा, कुम्भ राशिमा शनि, चन्द्रमादेखि पाँचौँ भावमा, मीन राशिमा राहु मङ्गल, चन्द्रमादेखि छैटौँ भावमा, मेष राशिमा बुध, चन्द्रमादेखि सातौँ भावमा, वृष राशिमा बृहस्पति, सूर्य, शुक्र, चन्द्रमादेखि 11औँ भावमा, कन्या राशिमा केतु। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउन चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस, मेष राशि,
मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट आठौँ भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज बिहिबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले आफूले मनमानी कुनै पनि काममा खट्न सक्ने खालको दिन रहेको छ। काम गर्दै जाँदा कहीँ समस्यामा आफू नपरिएला भन्ने खालको दिन चाहिँ होइन। सामाजिक काममा तपाईहरूको पनि ध्यान जान सक्छ। यदि सामाजिक काममा तपाईहरू सक्रिय हुनुहुन्छ भनेदेखि चाहिँ त्यहाँ चाहिँ केही मान सम्मान पनि तपाईहरूलाई मिल्न सक्नेछ, प्रतिष्ठा तपाईहरूलाई प्राप्ति हुन सक्छ भन्ने समय पनि रहेको छ। आम्दानीका केही नयाँ मार्गहरू पत्ता लाग्न सक्ने खालको समय त हो, तर हजुरहरूलाई केही अवसरहरू प्राप्ति भए तापनि त्यो अवसर आफूले चिन्न सकिँदैन कि भन्ने समय पनि रहेको छ। झै झगडा र मुद्दा मामिला आदिबाट तपाईहरूलाई पूर्ण फाइदा हुने दिन होइन। यदि यस्तो समस्या पर्यो भनेदेखि तपाईहरू यस्ता समस्याबाट अलि टाढा रहने प्रयास गर्नु नै राम्रो हुनेछ। तपाईहरूलाई कोही व्यक्तिहरूले फसाउने, तुनाबुना रच्न सक्ने खालको समय पनि रहेको छ। आज झिना मसिना समस्याहरूको सामना गर्दै गर्दै निरन्तर आफू अगाडि बढ्नुपर्ने समय रहेको छ। लगनशीलता तपाईहरूमा रहन पर्छ र सङ्घर्ष ज्यादा गर्न पर्छ। सङ्घर्षपछि मात्र तपाईहरू सफल बन्न सक्ने यस्तो प्रकारको समय हो। आज तपाईहरूमा केही अन्य शुभ ग्रहको प्रभाव पनि रहनेछ, जस कारणले गर्दा केही स्वास्थ्यमा समस्याहरू सुरुवातमा आइहाले तापनि अन्तिममा फेरि सुधारको सङ्केत चाहिँ देखिएको छ र केही समस्याहरू आइहाले तापनि अन्तिममा भने दिनको अन्त्यतिर उत्साहमा फेरि वृद्धि पनि हुन्छ भन्ने खालको समय हो। तपाईहरू व्यावहारिक बन्नु राम्रो हुनेछ। तपाईको व्यक्तिगत दृष्टिकोण आज अलि उल्टो पनि रहन सक्ने खालको समय हो। आफूले राम्रो सोचे तापनि कतै नराम्रो भइदिन सक्छ कि भन्ने यस्तो प्रकारको समय पनि रहन्छ। वैमनस्यता तपाईहरूले त्याग गर्नुपर्छ। जस्तै आफन्त, चेली, माइती बीचको त्यो वैमनस्यतालाई त्याग गर्नुभयो भनेदेखि हजुरहरूलाई राम्रो हुन सक्नेछ। तपाईहरू व्यावहारिक बन्नु राम्रो हुनेछ। माया प्रेममा केही धोकाधडी हुन सक्ने खालको समय तपाईहरूका लागि हो। त्यसैले आफूले धेरै ठुलो विश्वास गरेर मनको कुरा खोलिहाल्नु तपाईहरूका लागि राम्रो हुँदैन। आज समय र परिस्थितिलाई बुझेर काम गर्ने प्रयास तपाईहरूले गर्नुपर्ने हुन्छ। र शिक्षा क्षेत्रमा रहने महानुभावहरूका लागि कुरा गर्दा आजको दिन तपाईहरूका लागि ठिकठिकै मात्रै हो भनेर भन्न मिल्छ। विद्यार्थी वर्गमा केही अल्छीपनामा वृद्धि हुन सक्ने खालको समय रहेको हो। आज तपाईहरूले जति सुकै आफू लगनशील भएर अगाडि बढ्न खोजे तापनि विद्यार्थी वर्गमा कहीँ न कहीँ समस्याहरू आइदिन सक्ने खालको समय रहन्छ। हुन त आज सेतो रङको प्रयोग गर्नुभयो भनेदेखि तपाईहरूले जस्तै बार बारे तुलफुल जोगिन्छ भनिन्छ नि, तपाईहरूलाई केही राम्रो हुन सक्ने अथवा धेरै ठुला ठुला समस्याबाट तपाईहरू बच्न सक्ने, चोट पटक आदिबाट बच्न सक्ने यस्तो अवस्था रहनेछ। आज तपाईहरूले उत्तर दिशातिरबाट दैनिक काम धन्दा आदिको थालनी गर्नुहोला, तर नयाँ कामको थालनी गर्नु राम्रो हुँदैन। छात्र छात्राले पनि उत्तर दिशातिर फर्किएर आफूले स्व अध्ययनमा जोड दिनुहोला। जस्तै आफूले कतै आफ्नै हिसाबले बसेर अध्ययन गर्दै हुनुहुन्छ, पढ्दै हुनुहुन्छ भनेदेखि तपाईहरूका लागि उत्तर दिशातिर फर्किनु विशेष उत्तम मानिएको छ। अब तपाईहरूले आजको दिनमा जस्तै सवारी साधन आदिको प्रयोगमा निकै होस पुर्याउनु पर्छ भन्ने खालको समय हो। तपाईहरू जस्तै कृषि, पशुपालन आदिका क्षेत्रमा रहने महानुभावहरूले पनि निकै धैर्यवान रहनुपर्छ। वैदेशिक क्षेत्र ठिकठिकैको हो। राजनीतिक, सामाजिक र सरकारी क्षेत्रमा रहनेहरूले निकै सचेत रहनुहोला। शुभ अङ्क 8 अङ्क। राशि स्वामी सदैव मंगल ग्रह। शुभ रङ सेतो रङ। शुभ दिशा उत्तर दिशा। सहयोगी राशि सिंह राशि। इष्टदेव शंकर भगवान। कार्यसिद्धि मन्त्र ओम शंकराय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 40।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बिहिबार पनि रहेको छ। आजको दिनमा आफ्नो चाहना अनुसार तपाईहरूले काममा अगाडि बढ्दा लाभ लिन सक्ने अधिक सम्भावना भएको दिन हो। तपाईहरूले आफन्त आदिसँग घुलमिल गर्न सक्नुहुनेछ। आत्मीय सम्बन्ध तपाईहरूले बनाउन सक्नुहुन्छ। नजिकैका मित्र आदिलाई प्रभावित बनाउन सक्नुहुन्छ भन्ने समय हो। आज विचार र भावनामा तपाईहरू सकारात्मक देखिन सक्नुहुन्छ, अरूका लागि अथवा अरू पनि तपाईका लागि भन्ने यस्तो प्रकारको समय हो। आज रमणीय र सुखद यात्राको सम्भावना हजुरहरूका लागि रहनेछ। जीवनसाथी वा आमाको सल्लाह अनुसार गरिएको काममा हजुरहरू सफल बन्न सक्ने सम्भावना भएको दिन हो। हजुरहरूले साझेदारी कुनै पनि पेसा व्यवसाय आदिमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भने तपाईहरूलाई राम्रो हुन सक्नेछ। आज गरिएको व्यवसायबाट हजुरहरूलाई लाभ मिल्न सक्नेछ। तपाईहरू माया प्रेममा रमाउन सक्ने खालको समय हो भने रतिराग र भावनात्मक क्रियाकलापमा आजको समय व्यतीत हुन सक्नेछ। विपरीत लिङ्गी अथवा सहयात्रीबाट तपाईहरुलाई केही सरसल्लाह आदि प्राप्त हुन सक्दछ भन्ने खालको समय हो। आज गरिएको कामबाट अरूलाई पनि फाइदा हुन सक्दछ भन्ने खालको समय रहन्छ। सन्तान पक्षको साथ सहयोग हजुरहरूलाई प्राप्त हुन सक्नेछ। राम्रो समय तपाईहरुका लागि हो भनेर भन्न मिल्छ, तर यसो भन्दै गर्दा आफूले फेरि लत्तरखाजी गर्न भने हुँदैन। तपाईहरूले केही जिम्मेवारी वहन गर्नुपर्ने खालको समय पनि रहन्छ। सरुवा बढुवाका लागि आफूले केही कदम चाल्नुहुन्छ भनेदेखि हजुरहरूलाई राम्रो हुन सक्नेछ। तपाईहरूले भ्रमणका लागि केही योजना बनाउन सक्नुहुनेछ। हाँस खेल आदिमा हजुरहरूको रुचि बढ्न सक्ने खालको समय पनि रहेको छ। आज तपाईहरू जति पनि माया प्रेममा रमाउन चाहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूमा पनि केही सकारात्मकता देखिन सक्छ भन्ने खालको समय रहेको हो। तपाईहरूबाट जो व्यक्तिहरू टाढिएका छन् ती व्यक्तिहरू पनि तपाईहरूतिर केही न केही आकर्षित हुन सक्छन् भन्ने खालको समय हजुरहरूका लागि रहेको हो। विशेष रूपमा गृहिणी वर्गका लागि राम्रो समय रहन्छ। घर गृहस्थमा तपाईहरू रमाउन सक्ने खालको समय रहेको हो। आजको दिनमा तपाईहरू जति पनि शिक्षा क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि सर्वोत्कृष्ट समय चाहिँ हो। तपाईहरूले निरन्तर अध्ययनमा जोड दिइरहने महानुभावहरू हुनुहुन्छ भनेदेखि हजुरहरूले घरमा अग्रज महानुभावहरूको आशीर्वाद पनि लिएर अघि बढ्नुहोला। त्यो भयो भनेदेखि हजुरहरूमा पोजिटिभ एनर्जी आउन सक्नेछ। साङ्गठनिक टिम निर्माण गरेर तपाईहरू अघि बढ्न सक्ने खालको समय रहन्छ। कुनै पनि काम गर्दै हुनुहुन्छ भनेदेखि होइन भने विद्यार्थीवर्गले आफूले चाहिँ जस्तै कुनै पनि परीक्षा अथवा प्रतियोगिता आदिमा भाग लिँदै हुनुहुन्छ भने तपाईहरूलाई नराम्रो समय चाहिँ होइन। सुन्तले रङको प्रयोग गर्नु अझ तपाईहरूका लागि फाइदा हुनु हो। आजको दिनमा आफूले स्व अध्ययनमा लागि पर्दै हुनुहुन्छ भने पश्चिम दिशातिर फर्केर अध्ययनमा जोड दिनु राम्रो हुनेछ। तपाईहरूले कुनै पनि नयाँ अथवा पुराना काममा अगाडि बढ्दै हुनुहुन्छ भनेदेखि नयाँ काममा अगाडि बढ्ने महानुभावहरूले उत्तर दिशातिरबाट र तपाईहरूले पुरानै कामलाई निरन्तरता दिँदै हुनुहुन्छ भने पश्चिम दिशातिरबाट अघि बढ्न सक्नुहुनेछ। आजको दिनमा वैदेशिक क्षेत्र, व्यापार क्षेत्र यी क्षेत्रहरू पनि ठिकै देखिएको छ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सुन्तले रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि कन्या राशि, इष्टदेवी उमा भगवती, कार्यसिद्धि मन्त्र ओम उमायै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बिहिबार पनि रहेको छ। आज तपाईहरूले कुनै पनि वाद विवाद आदिमा सामेल भइरहनु राम्रो हुँदैन। यदि जोर जबरजस्ती कसैले गर्दैछ, तपाईहरूसँग न्यु खोज्दैछ भनेदेखि आफ्नै जित हुन्छ भन्ने खालको समय हो। ऋण सापटी लिन दिनका लागि आजको समय अनुकूल तपाईहरूका लागि रहनेछ। आज पारिवारिक जीवन सामान्य र सन्तोषप्रद तपाईहरूका लागि रहन सक्ने खालको समय हो। आजको दिनमा आमा वा मामाको आशीर्वादले काम गर्न सक्ने खालको समय रहन्छ। मनमा शान्तिको अनुभूति हुन सक्नेछ। शरीरमा पनि एक प्रकारको कान्ति बन्न सक्ने खालको समय हो। सृजनात्मकता र व्यावहारिकतातर्फ हजुरहरूको मन आकर्षित हुन सक्ने खालको समय रहन्छ। हजुरहरूमा एक प्रकारको जोस जाँगरमा वृद्धि हुन सक्ने खालको समय पनि रहन्छ भने घरायसी समस्यालाई समाधान गर्न हजुरहरू सक्षम बन्नुहुनेछ। माया र प्रेमको वातावरण तयार हुन सक्ने खालको समय हो। तर्क, विवाद, झै झगडा जस्ता क्षेत्रबाट हजुरहरूलाई आजको दिनमा लाभ मिल्न सक्ने खालको समय रहन चाहिँ रहेको छ। अब यसो भन्दै गर्दाखेरि झैझगडा गर्दै अघि बढ्नु भन्न चाहिँ खोज्या होइन।
यदि भइपरि आएको खण्डमा आफूलाई राम्रो हुन्छ। आवश्यक र उपलब्धिमूलक कतै रमाइलो यात्रामा तपाईहरू निस्कँदै हुनुहुन्छ भनेदेखि हजुरहरूका लागि नराम्रो समय छैन। यात्रुवर्गका लागि कुरा गर्दा तपाईहरूका लागि यात्रा सफल हुन्छ भन्ने खालको समय हो। दूरदराजको यात्राको सम्भावना तपाईहरूका लागि रहन्छ। वैदेशिक प्रयोजनका लागि गरिएको कुनै पनि काम अथवा त्यसका लागि गरिएको यात्रा सार्थक हुन सक्छ। आजको दिनमा तपाईहरूको स्वास्थ्यका दृष्टिकोणले हेर्ने हो भनेदेखि जस्तै स्वास्थ्यमा केही खराबी थियो, समस्याहरू थियो भने यसमा पनि सुधारोन्मुख समय तपाईहरूका लागि रहनेछ। कोही व्यक्तिहरूबाट तपाईहरूलाई साथ सपोर्ट मिल्न सक्ने खालको समय पनि रहन्छ भने आर्थिक लाभको समय पनि तपाईहरूका लागि रहनेछ। आजको दिनमा तपाईहरूले जस्तै कतै आफ्ना काममा दैनिक जसो खट्ने महानुभावहरू हुनुहुन्छ भनेदेखि तपाईहरूलाई पनि नराम्रो समय होइन। कुनै पनि कामलाई पुनः दोहोऱ्याएर तेर्याएर भए पनि गर्ने प्रयास गर्नुहोला। यसो भयो भनेदेखि हजुरहरूमा बढिरहेको मानसिक तनाव र खिन्नता बोधमा पनि न्यूनीकरण हुन्छ। पुराना समस्याहरू, पुराना कुनै पनि अप्ठ्याराहरूलाई चिर्दै तपाईहरू अघि बढ्न सक्नुहुनेछ। आजको दिनमा तपाईहरूले एक अर्कालाई, साथीभाइलाई बुझ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहनेछ भने माया प्रेममा सफलता मिल्नेछ। दम्पतिमा पनि तपाईहरूमा केही न केही एक अर्का बीचमा आकर्षण बन्न सक्ने खालको समय चाहिँ रहन्छ। बेलुकातिर चाहिँ सामान्य चिडचिडेपना पनि रहन्छ, तर धेरै ठुलै समस्या परिहाल्ने खालको समय चाहिँ होइन। आजको दिनमा तपाईहरू जति पनि व्यावहारिक बन्ने महानुभावहरू हुनुहुन्छ तपाईहरूलाई राम्रो हुन्छ भने शिक्षा क्षेत्रमा रहने महानुभावहरूका लागि राम्रो समय हो। तपाईहरू विद्यार्थी वर्गले पनि आजको दिनमा लाभ लिन सक्ने खालको समय छ। आफूले अध्ययनमा विशेष लागि पर्नुहोला, तपाईहरूलाई राम्रो हुनेछ। तपाईहरू जस्तै कतै प्रवास क्षेत्रतिर रहनु भएको छ भनेदेखि पनि तपाईहरूका लागि पनि नराम्रो समय होइन। तपाईहरू जति पनि खेल क्षेत्रमा रहने महानुभावहरूले पनि लाभ लिन सक्ने खालको समय रहन्छ भनेदेखि कृषि, पशुपालन आदिका क्षेत्रमा तपाईहरू हुनुहुन्छ भने पनि तपाईहरूका लागि नराम्रो समय होइन, तर अलि चोटपटकबाट चाहिँ तपाईहरूले पनि बच्न पर्छ भन्ने खालको समय रहन्छ। सरकारी क्षेत्रमा रहने महानुभावहरूका लागि राम्रो समय हो कि अवसर पनि तपाईहरूलाई प्राप्त हुन सक्ने खालको समय रहेको छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि तुला राशि, इष्टदेव वटुक भैरव देवता, कार्यसिद्धि मन्त्र ओम वटुक भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्य सिद्धि भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बिहिबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले आफ्ना दैनिक काम धन्दा आदिमा दैनिक जसो खटिरहनु भएको छ भने नराम्रो खालको समय तपाईहरूका लागि होइन। प्राज्ञिक क्षमतामा वृद्धि हुनेछ। तपाईहरूले जे काम गर्दाखेरि पनि अलि बढी ज्यादा दिमाग ख्याउनु राम्रो हुनेछ। घरिघरि मन भावुक र उत्ताउलो पनि बन्न सक्ने खालको समय तपाईहरूका लागि हो भने तपाईहरूले सबैसँग घोलमेल हुन सक्ने खालको समय हो। सबैलाई आफूले सत व्यवहार गर्नुहोला। सकारात्मक सोच, सकारात्मक चिन्तन राख्नु हजुरहरूका लागि राम्रो हुनु हो। विभिन्न कार्यक्षेत्रमा उत्पन्न भइरहेका बाधा व्यवधान आदिको अन्त्य हुन सक्ने खालको समय हजुरहरूका लागि रहनेछ। बौद्धिक र सृजनात्मक क्षमतामा वृद्धि हुने भएका कारणले गर्दा आत्मचिन्तन गर्नु हजुरहरूका लागि फाइदा हुनु हो, राम्रो हुनु हो। लेखन, प्रकाशन, ज्ञानगुण आदिका क्षेत्रमा थोर बहुत तपाईहरूले समय दिन सक्ने खालको दिन पनि रहन्छ भनेदेखि पाचन प्रणालीमा उत्पन्न भइरहेका केही बाधा व्यवधान गडबडी आदिले तपाईहरू दिगदार भइराख्नु भएको थियो भने आज अलिकति भए पनि हलुका महसुस हजुरहरूलाई हुन सक्नेछ। तपाईहरूले औषधि मूलो केही प्राप्त गर्न सक्ने खालको समय पनि रहन्छ।
तपाईहरूले आजदेखि उता केही दिनमा तपाईहरू चाहिँ केही न केही उपाय गर्नमा सक्षम हुन सक्ने खालको समय पनि हो भने खानपानमा पनि केही सुधारका संकेतहरू तपाईहरूका लागि रहन्छ भने मनोरञ्जनका केही अवसरहरू पनि हजुरहरूलाई प्राप्त हुन सक्नेछ। इष्टमित्र र बन्धुबान्धवसँग पनि तपाईहरूले सद्व्यवहार गर्न सक्ने खालको समय रहन्छ। सकारात्मक धारणा तपाईहरूमा रहन सक्नेछ। आज शिक्षा दीक्षाका लागि भविष्यमा आफूलाई केही राम्रो होस् भन्नका लागि केही घोत्लिनु पर्ने बाध्यता आउन सक्ने खालको समय पनि तपाईहरूका लागि रहनेछ अथवा बहुत चिन्तन तपाईहरूले गर्नुपर्ने हुन्छ। चिन्तालाई त्यागेर चिन्तन गर्ने महानुभावहरूका लागि राम्रो समय हो। सन्तति, भाइ बहिनी आदिबाट हजुरहरूलाई राम्रो हुन सक्छ। यदि हजुरहरू अभिभावक वर्ग हुनुहुन्छ भने साथ, सहयोग र सपोर्ट तपाईहरूलाई प्राप्त हुन सक्नेछ। शुभचिन्तक आदिको सल्लाह हजुरहरूलाई मिल्न सक्ने खालको समय हो र सुझावलाई शिरोधार्य गर्दा हजुरहरूलाई राम्रो पनि हुन सक्दछ। हजुरहरूले सही गन्तव्य पहिल्याउन सक्नुहुनेछ। हजुरहरूले व्यावहारिक बन्न सक्नुहुनेछ। तपाईहरूले योजनालाई गोप्य राखेर अगाडि बढ्नु तपाईहरूका लागि पनि राम्रो हुनेछ। तपाईहरू माया प्रेममा एक अर्कालाई बुझ्न सक्षम हुनुहुनेछ। तपाईहरूले भावना साटासाट गर्न सक्नुहुनेछ। भावना साटासाट गर्न पाउँदा मन पनि प्रसन्न रहन सक्ने खालको समय हो भनेदेखि उपहार केही भौतिक चिजवस्तुहरू जोड्ने यो विचार हजुरहरूमा आउन सक्ने खालको समय पनि रहनेछ भनेदेखि आज आफन्त आदिको सल्लाह र सुझावलाई शिरोधार्य गर्नुपर्ने खालको समय पनि हजुरहरूका लागि रहन्छ। आजको दिनमा तपाईहरूले जस्तै शिक्षा क्षेत्रमा रहनुहुन्छ, कतै अध्ययन गर्ने अथवा अध्यापन गर्ने महानुभावहरू हुनुहुन्छ भनेदेखि तपाईहरूका लागि नराम्रो समय होइन। आज गाढा हरियो रङको प्रयोग गर्नुभयो भनेदेखि हजुरहरूमा केही समस्याहरू नपर्ने भन्ने दिन चाहिँ होइन, पर्छन्, तर ती समस्याहरूलाई तपाईहरूले टार्न सक्नुहुनेछ। कुनै न कुनै उपाय तपाईहरूले पत्ता लगाउन सक्नुहुनेछ, जस कारणले गर्दा हजुरहरूलाई राम्रो हुन्छ। पूर्व दिशातिर फर्केर स्व अध्ययनमा जोड दिनु राम्रो हुनेछ। आजको दिनमा जस्तो सुकै अप्ठ्यारोलाई पनि चिर्न सक्नुहुनेछ। खेल क्षेत्र राम्रो छ, सामाजिक राजनीतिक क्षेत्र, वैदेशिक क्षेत्र राम्रो छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ गाढा हरियो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि वृश्चिक राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम महालक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन, आजको समय के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बिहिबार पनि रहेको छ। आजको दिनमा चौथो घरमा चन्द्रमा भए पनि तपाईहरूले धेरै आत्तिन पर्दैन। हुन त घरिघरि मानसिकतामा थोरै विचलन आउन सक्छ, आफूले धैर्यवान बनेर अघि बढ्नुहोला। सही ठाउँमा सकारात्मक चिन्तन राख्नु हजुरहरूका लागि राम्रो हुनेछ। आज अरूको हितार्थ, अरूको उद्धारार्थ आफूले खट्ने प्रयास गर्न पर्दछ भन्ने समय हो। हजुरहरूको मान बढ्न सक्नेछ, मान सम्मानमा वृद्धि हुन सक्नेछ। सामाजिक मर्यादा र प्रतिष्ठा तपाईहरूलाई पूर्ण रूपमा प्राप्त नभए तापनि पूर्ण अपमान नै पनि भइहाल्न पर्छ भन्ने खालको समय चाहिँ होइन। आज हाकिम वर्ग, मातापिता वा विशिष्ट व्यक्तिको सल्लाह अनुसार काममा अगाडि बढ्नु हजुरहरूका लागि राम्रो हुनेछ। आज आफ्नै तरिकाले मनोमानी मात्र गर्नु चाहिँ हजुरहरूका लागि राम्रो हुँदैन। परामर्श तपाईहरूले उचित व्यक्तिबाट लिने प्रयास गर्नुभयो भनेदेखि रोकिएको काम पनि हजुरहरूको बन्न सक्ने अधिक सम्भावना रहन्छ। आजको दिनमा तपाईहरूले आफ्ना नजिकैका व्यक्तिहरूलाई केही सम्मान गर्नुपर्छ, उनीहरूलाई चाहिँ आफूले राम्रो भनिदिन पर्छ भन्ने खालको समय हो। सन्तति पक्षको सहयोगका लागि तपाईहरूले कुनै पनि कर्म गर्नुपर्ने खालको समय पनि रहन्छ। घरायसी सुखको अनुकूलता तपाईहरुलाई प्राप्त हुन सक्नेछ। नाता गोता आफन्तसँग भेटघाट तपाईहरुको हुन सक्ने सम्भावना रहनेछ। तपाईहरुले आफन्त आदिबाट चाहिँ केही न केही सल्लाह अथवा कुनै न कुनै चिजवस्तुहरू प्राप्त गर्न सक्ने अथवा केही उपहार, कुनै पनि भौतिक चिजवस्तुहरू यस्तो पनि देखिएको छ। आजको दिनमा आफ्नै बलबुतामा तपाईहरू प्रवास क्षेत्रमा रहनेहरूले चाहिँ काम गर्नुपर्छ। दीर्घकालिक प्रतिफल प्राप्त हुने क्षेत्रमा धन निवेशको सम्भावना हो, तर नयाँ ठाउँमा धेरै ठुलो लगानी गर्नु चाहिँ राम्रो होइन। यो विचार चाहिँ आउन सक्छ, तर आज यो विचारलाई तपाईहरूले कन्ट्रोल गर्नुहोला। फ्याट्ट आफू अगाडि बढिहाल्दा एकछिन त खुसी मिल्ला, तर पछि परिणाम त्यसका लागि अलिकति नराम्रो आउन सक्नेछ। आजको दिनमा तपाईहरूले चोटपटकबाट पनि बच्नु पर्ने यस्तो प्रकारको समय रहन्छ। तपाईहरू जति पनि गाढा रातो रङको प्रयोग गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूलाई धेरै ठुल्ठुला समस्याहरूबाट रक्षा हुन सक्ने सम्भावना हो। त्यसैले यस्तो प्रकारको रङको प्रयोग गर्नु तपाईहरूका लागि राम्रो हुन्छ। शिक्षा क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, तपाईहरू छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ अथवा शिक्षा क्षेत्रमा लगानी गर्ने महानुभावहरू हुनुहुन्छ भनेदेखि तपाईहरूका लागि आज केही चुनौतीहरू आउन सक्ने खालको समय पनि रहनेछ। त्यसै अल्छीपनामा वृद्धि हुन सक्नेछ। एउटै कुरालाई दोहोऱ्याइरहनु पर्ने, एउटै कामलाई दोहोऱ्याइरहनु पर्ने, जस कारणले गर्दा दिगदारीपना बन्ने यस्तो प्रकारको समय तपाईहरूका लागि हो। आज सवारी साधन आदिको प्रयोग गर्दै हुनुहुन्छ भनेदेखि तपाईहरूले निकै सचेत रहनुपर्छ, सतर्क रहनुपर्छ। चोटपटकको सम्भावना तपाईहरूका लागि रहनेछ। आज तपाईहरूले कतै गाडी हाँक्दै हुनुहुन्छ, बाटो काट्दै हुनुहुन्छ भने यताउता हेरेर अघि बढ्नुहोला, नभए अप्ठ्यारोमा पर्न सकिन्छ। आज तपाईहरूले चाहिँ सत बुद्धि भएका सत व्यक्तिहरूसँगको सङ्गत गर्नु राम्रो हुनेछ। आजको दिनमा उत्तर दिशातिरबाट तपाईहरूले चाहिँ दैनिक कामको थालनी गर्ने, नयाँ कामको थालनी नगर्ने, उत्तर दिशातिर फर्केर विद्यार्थीवर्गले स्व अध्ययनमा जोड दिने, यसो भयो भनेदेखि तपाईहरूलाई राम्रो हुन सक्नेछ। वैदेशिक प्रभाव तपाईहरूमा पनि पर्न सक्नेछ। शुभ अङ्क 4 अङ्क। राशि स्वामी सदैव सूर्य ग्रह। शुभ रङ गाढा रातो रङ। शुभ दिशा उत्तर दिशा। सहयोगी राशि धनु राशि। इष्ट देवी मनसा देवी। कार्यसिद्धि मन्त्र ओम मनसा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 45% रहनेछ।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन, आजको समय के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बिहिबार पनि रहेको छ। आज पारिवारिक असमझदारीहरू तपाईहरूको हट्न सक्ने खालको समय हो, अथवा केही गडबड थियो सम्बन्धमा भने त्यसमा सुधार आउन सक्ने खालको समय हो, अथवा तपाईहरूमा यो सद्विचार आउन सक्छ र भएको समस्यालाई सुधार गर्ने विचार आउनाले तपाईहरूलाई राम्रो हुन सक्नेछ। मेवा मिष्ठान्न र विभिन्न परिकारहरू प्राप्त गर्न सक्ने खालको समय हजुरहरूका लागि हो भनेर भन्न मिल्छ। प्रतिष्ठामा वृद्धि हुन सक्ने खालको समय हजुरहरूका लागि चल्दैछ। दिदीबहिनी वा कुटुम्बका कुनै पनि काममा तपाईहरू सक्रिय रहनुपर्ने खालको समय रहन्छ। तपाईहरूले दिदीबहिनी, आफन्त, इष्टमित्र आदिका समस्यालाई हल गरिदिन पर्ने खालको समय हो। सामाजिक काममा संलग्न रहनुपर्ने खालको समय पनि हजुरहरूका लागि रहेको छ। सामाजिक काममा दौडधुप हुन सक्ने खालको समय पनि हो। दाजुभाइ र नजिकका मित्रबाट विशेष साथ, सहयोग र सहानुभूति हजुरहरूलाई प्राप्ति हुन सक्नेछ भने सुखको वातावरण हजुरहरूका लागि रहनेछ। पेसा व्यवसायमा हजुरहरूको विशेष ध्यान जान सक्छ। आफ्नो क्षेत्रमा साख कायम गर्न सक्नुहुनेछ। रोजगारका क्षेत्रमा मान, सम्मान र साख जोगाउन सक्ने खालको समय हजुरहरूका लागि रहन्छ। सम्मानको समय पनि हजुरहरूका लागि हो भनेर भन्न मिल्छ। आज हजुरहरूले घरायसी क्रियाकलापमा पनि विशेष ध्यान दिन सक्ने खालको समय हो भने तपाईहरूमा विभिन्न आकांक्षाहरू रहन सक्छ। तपाईहरूका इच्छा आकांक्षा पूर्ण हुन सक्ने खालको समय पनि एक प्रकारले रहेको छ। आम्दानीमा पूर्ण कमी आउन सक्ने खालको समय चाहिँ होइन। हुन त अहिलेको समय र परिस्थितिलाई पनि हेर्न पर्छ, बुझ्न पर्छ, तर पनि हजुरहरूलाई राम्रो हुनेछ। तपाईहरू व्यावहारिक बन्न सक्नुहुनेछ। दैनिकीमा केही परिवर्तनको समय पनि हजुरहरूका लागि रहन्छ। विशेष काम गर्न सक्ने शक्ति र क्षमतामा तपाईहरूमा वृद्धि हुन सक्ने खालको समय हो। विभिन्न असन्तुष्टिहरू तपाईहरूको समाप्ति हुन सक्नेछ। तपाईहरूले सन्तोषजनक ढङ्गले कुनै पनि काममा सक्रिय रहनु राम्रो हुनेछ। अर्थलाभका केही अवसरहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूले आजको दिनमा धार्मिक र सामाजिक गतिविधिमा प्रशंसित हुन सक्ने खालको समय र अवसर पनि यस्तै प्रकारको भएका कारणले गर्दा आफू लागि परिरहनु राम्रो हुनेछ। तीर्थव्रत र देवालय आदिमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्ने खालको सम्भावना हो। तपाईहरूले परोपकारका क्षेत्रमा दिलचस्पी बढाउन सक्ने खालको समय पनि रहन्छ भनेदेखि अरूको हितार्थ, अरूको उद्धारार्थ आफूले खर्ता आफूलाई पनि प्रसन्नता मिल्न सक्नेछ। वैदेशिक प्रयोजनका कुनै पनि काम धन्दा आदिमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्ने अथवा प्रवास क्षेत्रसँग सम्बन्धित काममा तपाईहरूको चाहिँ ध्यान जान सक्ने सम्भावना रहनेछ। राजनीतिक सामाजिक क्षेत्रमा प्रभाव पर्नेछ। आज शिक्षा क्षेत्रमा रहने महानुभावहरूलाई पनि राम्रो हुनेछ। तपाईहरूले निलो रङको प्रयोग गर्नुभयो भने अझ तपाईहरूलाई चाहिँ आँट र हिम्मतमा वृद्धि हुन्छ। पश्चिम दिशातिर फर्किएर स्व अध्ययनमा जोड दिनुभयो भने तपाईहरूलाई राम्रो हुन्छ। तपाईहरूले पुराना काममा अगाडि बढ्दा पश्चिम दिशातिरबाट नयाँ कामको थालनी गर्दा उत्तर दिशातिरबाट गर्नुभयो भनेदेखि तपाईहरूलाई पनि राम्रो हुनेछ। आजको दिनमा आफूले नआत्तिने, धैर्य धारण गरेर अगाडि बढ्ने, सरकारी राजनीतिक क्षेत्र पनि राम्रो छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि मकर राशि, इष्टदेव सूर्य देवता, कार्यसिद्धि मन्त्र ओम आदित्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ होला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट द्वितीय भावमा धन बाणी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरूले हाँके ताकेका काम धन्दाबाट लाभ लिन सक्नुहुनेछ। आज बिहिबार पनि रहेको छ। आर्थिक क्षेत्रबाट विशेष लाभ लिन सक्ने खालको समय हजुरहरूका लागि हो। दैनिकीमा केही परिवर्तन आउन सक्ने खालको समय रहन्छ। तपाईहरूले धेरै आत्तिन हुँदैन। आफू जति धैर्य धारण गरेर काममा अघि बढ्नुहुन्छ त्यति नै सफलता प्राप्त गर्न सक्नुहुनेछ। आवश्यकता अनुरूप तपाईहरू व्यावहारिक बनेर काममा अगाडि बढ्नु राम्रो हुनेछ। आज तपाईहरूले घरमा कोही पर पाहुनालाई स्वागत गर्नुपर्ने अवस्था आउन सक्छ अथवा कोही तपाईहरूले चाहिँ चिनजान नभएका व्यक्तिहरूसँग परिचय गर्न सक्ने, चिनजान गर्न सक्ने, बोलचाल तपाईहरूको चाहिँ ज्यादा हुन सक्ने यस्तो प्रकारको समय हो। तपाईहरूमा केही अभाव भइरहेको छ भने त्यो अभावबाट पनि बाहिर निस्कन सक्नुहुन्छ भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। गहना, कपडा, धातु आदिको कारोबार तपाईहरूले गर्दै हुनुहुन्छ भनेदेखि तपाईहरूका लागि राम्रो हुन्छ अथवा किन्दै हुनुहुन्छ भनेदेखि पनि हजुरहरूलाई केही राम्रो हुन सक्छ। तपाईहरूले मोलतोल गर्न भने नबिर्सनुहोला। आज जसो हुन्छ जे भए पनि हुन्छ भन्ने हिसाबले मात्र अगाडि बढ्नु भयो भने फेरि अप्ठ्यारोमा पर्न सकिन्छ। हुन त तपाईहरूले सासाना चिजवस्तुहरू किन्न सक्नुहुन्छ, तर धेरै लामो समयसम्म टिक्ने धेरै ठुल्ठुला मूल्यहरू लगाएर चाहिँ तपाईहरूले भर्सक नकिनेकै राम्रो हुन्छ। फेरि त्यो हिसाबले हेर्ने हो भनेदेखि आजको दिनमा नयाँ कामको थालनी गर्नु चाहिँ तपाईहरूका लागि त्यति राम्रो चाहिँ हुँदैन। यदि इमर्जेन्सी गर्नै पर्यो भनेदेखि जान्ने बुझ्ने आदिको राय लिएर शुभ समयमा अगाडि बढ्नुहोला, होइन भने आफू अप्ठ्यारोमा पर्न सक्ने सम्भावना रहन्छ।
मनोरञ्जनात्मक क्रियाकलापमा तपाईहरुको धन खर्च हुन सक्ने सम्भावना रहन्छ। तपाईहरुको मन हौसन सक्छ, कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरु घरिघरि पर्न सक्ने खालको समय पनि रहन्छ। तपाईहरुले स्वास्थ्यमा केही समस्याहरू परिरहेको थियो, घाँटीसँग सम्बन्धित केही समस्याहरू थियो भने यसमा सुधारको संकेत प्राप्त गर्न सक्ने खालको समय चाहिँ हो। भान्जा भान्जी आदिबाट तपाईहरुलाई केही साथ मिल्न सक्ने सम्भावना पनि रहन्छ। यदि तपाईहरुको चाहिँ सम्बन्धको हिसाबले राम्रो बनाउन चाहनुहुन्छ भने ठिक हो। आजको दिनमा भौतिक सम्पत्ति आदिमा तपाईहरुको ज्यादा ध्यान केन्द्रित हुन सक्नेछ भने स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर तपाईहरुलाई प्राप्त हुन सक्छ। आजको दिनमा खानपिनसँग सम्बन्धित व्यवसायमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो समय हो। केही आम्दानीमा पनि वृद्धि हुन सक्ने सम्भावना तपाईहरुका लागि रहनेछ भनेदेखि तपाईहरुले गीत सङ्गीत आदिका क्षेत्रमा, जो बोलेर गर्ने कुनै पनि कामका क्षेत्रमा तपाईहरु हुनुहुन्छ अथवा त्यस्ता क्षेत्रमा समय खर्चाउँदै हुनुहुन्छ भनेदेखि हजुरहरूलाई राम्रो हुन सक्छ। बोली वचनमा मिठास आउन सक्ने खालको समय रहन्छ। आज शिक्षा क्षेत्रमा तपाईहरु हुनुहुन्छ, अध्ययन अथवा अध्यापनका क्षेत्रमा हुनुहुन्छ भनेदेखि हजुरहरूलाई पनि राम्रो हुन सक्छ। हजुरहरू सफल बन्न सक्नुहुनेछ। हल्का ध्वासे रङको प्रयोग गर्न सक्नुहुन्छ अथवा सेता रङहरूको पनि प्रयोग गर्न सक्नुहुनेछ। यसरी अघि बढ्नुहुन्छ भने तपाईहरुलाई राम्रो हुनेछ। तपाईहरुले ध्वासे भन्नाले खराने रङ भनेर बुझ्न सक्नुहुनेछ। तपाईहरुले दक्षिण दिशातिरबाट दैनिक काम धन्दा आदिको थालनी गर्न सक्नुहुनेछ। आजको दिनमा तपाईहरुले दैनिक काममा अगाडि बढ्दाखेरि अथवा दैनिक तपाईहरुले स्व अध्ययनमा अगाडि बढ्दाखेरि विद्यार्थीवर्गले अध्ययनमा जोड दिँदा दक्षिण दिशातिर फर्केर दिनुभयो भने तपाईहरुलाई राम्रो हुनेछ। विशेष रूपमा राजनीतिक प्रभाव तपाईहरुमा पनि रहन सक्छ। तपाईहरु जस्तै वैदेशिक क्षेत्रमा रहनेहरूका लागि, प्रेमी प्रेमिकाका लागि, व्यापार क्षेत्रमा रहनेहरूका लागि नराम्रो समय छैन। शुभ अङ्क 2 अङ्क। राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ हलुका ध्वासे रङ। शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि कुम्भ राशि। इष्टदेव नाग देवता। कार्यसिद्धि मन्त्र ओम नव नागाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरुको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आद्य अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बिहिबार पनि रहेको छ। तपाईहरूले आफ्नो क्षमता अनुसार काममा अगाडि बढ्नु पर्ने खालको समय हो र आफ्नो क्षमता प्रदर्शन गरेर लाभ लिन सक्ने खालको समय पनि रहन्छ। तपाईहरूले क्रोध र प्रतिशोधको भावनालाई त्यागेर काममा अगाडि बढ्नु राम्रो हुनेछ। विशिष्ट व्यक्तिलाई प्रभावित तुल्याएर काम बनाउन सक्नुहुनेछ। आज तपाईहरूले बोलेका कुराहरू लागू हुन सक्ने खालको समय पनि हो भने आफ्नै बलबुतामा तपाईहरू काममा अगाडि बढ्दा राम्रो हुन सक्नेछ। आज नौलो र रमणीय स्थानको यात्राको सम्भावना अथवा त्यस्तो विचार आउन सक्ने सम्भावना तपाईहरूका लागि रहनेछ। नाम दाम प्रतिष्ठा र पुरस्कार प्राप्तिका लागि राम्रो समय तपाईहरूका लागि रहन्छ। विशिष्ट व्यक्तिलाई छिटो प्रभावित तुल्याएर काम बनाउन सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहन्छ। आजको दिनमा तपाईहरूले राम्रो राम्रो सोच विचार दिमागमा आएको महसुस गर्न सक्ने खालको समय हो भने बौद्धिक क्षेत्रमा तपाईहरूको ध्यान जान सक्छ। प्राज्ञिक क्षेत्रमा समेत तपाईहरूका लागि राम्रो हुन सक्नेछ। घरिघरि तपाईहरूको मन उताउलो बन्न सक्छ, भावुक र चञ्चल बन्न सक्ने खालको सम्भावना रहन्छ। आजको प्रयास र काम धन्दाबाट दीर्घकालिक फाइदा तपाईहरूलाई पुग्न सक्ने खालको समय भएका कारणले गर्दा योजनाबद्ध तरिकाले काममा अघि बढ्नु हजुरहरूका लागि राम्रो हुनेछ। आज गुमेको अथवा सापटीमा गएको धन फिर्ता ल्याउने प्रयास तपाईहरूमा हुन सक्नेछ अथवा कसैलाई धन दिनुभएको छ भने त्यसको ज्यादा स्मरण तपाईहरूमा हुन सक्ने सम्भावना रहन्छ। तपाईहरूले आफ्ना दैनिक क्रियाकलापमा विशेष ध्यान दिनु राम्रो हुनेछ। हजुरहरूले आत्तिन हुँदैन। जति धैर्यवान बनेर हजुरहरू अघि बढ्न सक्नुहुन्छ त्यति नै सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। हजुरहरूले बारम्बार आफ्ना समस्या आदि अरू सामुन्नेमा राखिरहनु त्यति राम्रो हुँदैन। हजुरहरूले आफ्नो क्षमता अनुसार काममा अगाडि बढ्नु राम्रो हुनेछ। नाम दाम दुवै तपाईहरुले कमाउन सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। आजको दिनमा तपाईका पछाडि बसेर कुरा काट्ने व्यक्तिहरू बिस्तारै हट्दै जान्छन् भन्ने खालको समय रहन्छ। मेहनत गरेर अघि बढ्नुहोला। मेहनत गर्दा तपाईहरुलाई राम्रो हुन सक्छ भन्ने खालको समय पनि तपाईहरुका लागि रहनेछ। तपाईहरुले विशेष कार्यक्षेत्रमा अघि बढ्नु राम्रो हुनेछ। आजको दिनमा सहज तरिकाले तपाईहरुले अगाडि बढ्न सक्ने खालको समय चाहिँ रहन्छ। हुन त तपाईहरुका शत्रुहरूलाई सबक सिकाउन सक्नुहुन्छ भन्ने खालको समय पनि हो भनेदेखि आजको दिनमा शिक्षा क्षेत्रमा रहने महानुभावहरूका लागि राम्रो समय रहन्छ। शैक्षिक मार्गमा लाग्ने महानुभावहरूले लाभ लिन सक्नुहुनेछ। आज उत्तम भोजन ग्रहण गर्न सक्ने खालको समय तपाईहरुका लागि पनि रहन्छ भनेदेखि पहेँलो रङको प्रयोग गर्नुभयो भने अझ तपाईहरुलाई राम्रो हुन सक्ने खालको समय पनि रहन्छ। तपाईहरुले हलुका पहेँलो पहेँलो रङको प्रयोग गर्नुभयो भनेदेखि विशेष तपाईहरुलाई राम्रो हुन सक्ने समय विद्यार्थीलाई पनि हो भने तपाईहरु कर्मचारी वर्गलाई पनि रहन्छ। आज पूर्व दिशातिर फर्किएर स्व अध्ययनमा जोड दिनु छात्र छात्राका लागि राम्रो हुनेछ। तपाईहरुले कुनै पनि कामको थालनी गर्दै गर्दाखेरि जस्तै पुरानै काममा अगाडि बढ्दाखेरि पूर्व दिशा हो, तर नयाँ काम कार्यमा अगाडि बढ्न पर्यो भने उत्तर दिशातिरबाट अघि बढ्न पनि सक्नुहुनेछ। आजको दिनमा ज्यादा आत्तिन हुँदैन, जति धैर्यवान बन्नुहुन्छ त्यति नै हजुरहरूलाई राम्रो हुँदै जान्छ भन्ने खालको समय हो भने सरकारी क्षेत्रमा तपाईहरुको रुचि बढ्न सक्नेछ। वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि कुरा गर्दा तपाईहरुका लागि राम्रो समय हो। कृषि, पशुपालन आदिका क्षेत्रमा रहनेहरूका लागि पनि राम्रो समय छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि मीन राशि, इष्ट देव वायु देवता, कार्यसिद्धि मन्त्र ओम वायवे नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बिहिबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले विदेशी सामानको प्रयोग गर्ने सोच विचार राख्न सक्ने खालको समय हो। आफ्नो स्वदेशमा भएका उत्पादन आदिलाई जोड दिनु चाहिँ राम्रो हुन्छ हुन त, तर तपाईहरूको विचार त्यस्तो आउन सक्छ र तपाईहरूलाई त्यस्तो सरसामग्री आदिले फाइदा भएको महसुस पनि गर्न सक्ने खालको समय पनि हो। दुर्गम स्थान र टाढाको यात्राको सम्भावना हजुरहरूका लागि रहन्छ। यदि यात्रुवर्ग हुनुहुन्छ भनेदेखि तपाईहरूलाई आज दुर्गम क्षेत्रमा जान मन लाग्ने हुन सक्छ। अनावश्यक यात्राबाट जोगिनु चाहिँ तपाईहरूका लागि राम्रो हुन्छ। फेरि यो कुरामा पनि ध्यान दिनुहोला। आफूले धेरै हौसिनु राम्रो हुँदैन। कल्पना र भावनामा तपाईहरू केन्द्रित हुन सक्ने खालको समय रहनेछ। बोलीको विपरीत अर्थ तपाईहरूको लाग्न सक्छ। आफूले सही ठाउँमा सही तरिकाले अगाडि बढ्नु राम्रो हुनेछ। मुखलाई नियन्त्रणमा राख्नु तपाईहरूका लागि राम्रो हुनेछ। पारिवारिक वातावरण पनि आज पूर्ण अनुकूल हुन्छ भनेर भन्न सकिन्न। तपाईहरूले आफूले राम्रो सोचे तापनि नराम्रो हुन सक्छ कि भन्ने यस्तो प्रकारको समय हो। आज प्रणय सम्बन्धमा केही चिसोपन तपाईहरूमा आउन सक्ने समय हो। भन्नुको मतलब प्रेमी प्रेमिकाले निकै बाणीमा कन्ट्रोल गर्नुपर्नेछ। तपाईहरू व्यावहारिक बन्नु राम्रो हुनेछ। समयको महत्त्वलाई बुझ्नु तपाईहरूका लागि राम्रो हुनेछ। तपाईहरूले सोचेकै काम बनाउनका लागि निकै सङ्घर्ष गर्नुपर्छ, निकै मेहनत गर्नुपर्छ भन्ने खालको समय हो। आजको दिनमा कतै लगानी गर्ने विचार तपाईहरूमा छ भने तपाईहरूले नयाँ ठाउँमा लगानी गर्नु राम्रो हुँदैन। धेरै ठुल्ठुलो लगानी नयाँ ठाउँमा गर्नुहुन्छ भने आफू उक्सनका लागि गाह्रो पर्नेछ। तपाईहरूमा सानातिना केही झिनामसिना समस्याहरू आइरहन सक्छ, जस कारणले गर्दा आफूले अलि भने जस्तो हुँदैन। हरेक ठाउँमा आफूले प्रतिस्पर्धा गर्नुपर्ने खालको समय तपाईहरूका लागि रहन्छ। आजको दिनमा घरिघरि तपाईहरू पराजय हुनुपर्ने अवस्था पनि आउन सक्छ कि त्यसै त्यसै मन मर्न सक्ने सम्भावना तपाईहरुका लागि रहनेछ। आवश्यक ठाउँमा तपाईहरुले काममा अगाडि बढ्नु राम्रो हुनेछ। आज रातो रङको प्रयोग गर्नुपर्नेछ। यसो गर्नुहुन्छ भनेदेखि धेरै ठुल्ठुला समस्याहरूबाट बच्न सक्ने, बार बारे तुलफुल जोगिन्छ भने जस्तो तपाईहरुलाई केही राम्रो हुन सक्ने, अरूबाट पनि तपाईहरु सुरक्षित हुन सक्ने यस्ता अवस्थाहरू रहनेछ। तपाईहरुले जस्तै विद्यार्थी वर्ग हुनुहुन्छ भने पनि यो कुरामा विशेष ध्यान दिनुहोला, अनि मात्र तपाईहरुमा केही जोस र जाँगर बढ्छ, होइन भने तपाईहरुबाट अलिकति कतै अप्ठ्यारा स्थितिहरू आइदिन्छन् कि अरूका लागि पनि भन्ने खालको समय हो। हलुका तपाईहरुले चाहिँ उत्तर उत्तर दिशातिर फर्केर स्व अध्ययनमा जोड दिनु विद्यार्थी वर्गका लागि राम्रो हुनेछ। आजको दिनमा दैनिक काममा अगाडि बढ्दाखेरि पनि तपाईहरुले उत्तर दिशालाई दाहिने बनाएर अथवा त्यतापट्टि फर्किएर अघि बढ्नु काममा राम्रो हुनेछ। राजनैतिक प्रभाव तपाईहरुमा रहन सक्छ, सामाजिक प्रभाव तपाईहरुमा रहन सक्छ। राजनीतिक सामाजिक क्षेत्रमा तपाईहरुले विशेष खर्तै गर्दाखेरि केही केही समस्याहरू तपाईहरुमा नआउने खालको समय होइन। समस्याहरू आउँछन्, तर समस्या आयो भन्दैमा आफू फेरि पछि सरिहाल्नु, ए चुप लागेर बसिहाल्नु चाहिँ तपाईहरुका लागि राम्रो हुँदैन। आज खेल क्षेत्रमा तपाईहरु सक्रिय रहने महानुभावहरूले निकै सतर्क रहनुपर्छ भन्ने खालको समय तपाईहरुका लागि रहन्छ। आजको दिनमा तपाईहरुले वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले अलि बढी ज्यादा सक्रिय रहन पर्छ भन्ने खालको समय पनि रहन्छ। आजको दिनमा तपाईहरुले घर परिवारका सदस्यहरूलाई ज्यादा सम्झाउनु पर्ने अवस्था पनि आउन सक्नेछ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि मेष राशि, इष्टदेव कुबेर भगवान, कार्यसिद्धि मन्त्र ओम कुबेराय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 45% रहनेछ।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट 11औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बिहिबार पनि रहेको छ। आजको दिनमा तपाईहरुमा उच्च इच्छा आकांक्षा रहन सक्ने खालको समय रहन्छ। तपाईहरुले साथी भाइ, इष्टमित्र, नातेदार आदिबाट उपयोगी सरसल्लाह लिन सक्ने खालको समय हो भनेदेखि केही सहयोग पनि हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरुमा केही नयाँ ज्ञान पनि प्राप्त हुन सक्ने खालको समय हो। आजको दिनमा विपरीत लिङ्गीबाट आवश्यक साथ र सहयोग पनि हजुरहरूलाई प्राप्त हुन सक्ने खालको समय हो। प्रेमी प्रेमिकाका बीचमा भइरहेका विविध समस्या आदिलाई हल गर्न सक्ने खालको समय तपाईहरुका लागि रहनेछ। आर्थिक पक्ष हजुरहरूको सबल भन्न सक्ने खालको समय हो। आर्थिक पक्षमा भइरहेका विविध चुनौती र समस्या आदिलाई अन्त्य गर्न सक्नुहुनेछ। कारोबारमा केही गतिशीलता आउन सक्ने खालको समय तपाईहरुका लागि हो। व्यवसायबाट पनि राम्रो उपलब्धि हासिल गर्न सक्ने खालको समय तपाईहरुका लागि रहन्छ। तर अहिलेको समय र परिस्थितिलाई पनि बुझ्नुपर्ने हुन्छ। आफ्नो ठाउँ, देश, काल, समय, परिस्थिति अनुसार हजुरहरू काममा खट्ने प्रयास गर्नुहोला। भाइ बहिनी, सन्तति आदिका तर्फबाट केही खुसीका खबरहरू हजुरहरूले सुन्न सक्ने खालको समय रहन्छ भने सन्तति पक्षका समस्यालाई हजुरहरूले हल गरिदिन सक्नुहुनेछ। आजको दिनमा शारीरिक प्रतिस्पर्धा हुन सक्ने खालको समय हजुरहरूका लागि रहनेछ। विगतमा भएका गल्ती, कमी, कमजोरी आदिलाई हजुरहरूले सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। तपाईहरूले मन प्रसन्न बनाएर काम गर्नु राम्रो हुनेछ। आज गलत विचार आफूमा आउन दिनु हुँदैन। तपाईहरूको आज काममा सफलता मिल्न सक्छ। आज रोकिएका कुनै पनि कामलाई पनि अगाडि बढाउन सक्नुहुन्छ भन्ने खालको समय हो। तपाईहरूले विशेष काम सुल्झाउने मौका प्राप्त गर्न सक्ने खालको समय पनि रहनेछ। आजको दिनमा नातेदार, इष्टमित्र आदिबाट तपाईहरूलाई सहयोग प्राप्त हुन सक्ने खालको समय पनि रहनेछ। तपाईहरू व्यावहारिक बन्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। आजको दिनमा तपाईहरूले जस्तै सवारी साधन आदिको प्रयोग गर्दै हुनुहुन्छ भनेदेखि पनि हजुरहरूका लागि नराम्रो समय होइन। शिक्षा क्षेत्रमा उत्कृष्ट नतिजा निकाल्न सक्ने खालको समय चाहिँ हो, तर आफूले हेलचेक्राइ गर्नु हुँदैन। यस्तै हो भन्ने हिसाबले मात्र।
अगाडि बढ्नु र हेलचाक्राइ गर्नु तपाईहरुका लागि घाटा हुनु हो। विद्यार्थी वर्गले यो कुरामा विशेष ध्यान दिनुहोला। गृहिणी वर्गका लागि उचित र राम्रो समय हो। तपाईहरुले पनि घरायसी कामधन्दाबाट लाभ लिन सक्ने खालको समय चाहिँ रहन्छ। छात्र छात्रा विद्यार्थी वर्गले सुन्तले रङको प्रयोग गर्नु तपाईहरुका लागि राम्रो हुनेछ। आज सुन्तले रङको प्रयोग गर्दै काम कार्यमा अगाडि बढ्नु भयो भने हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय हो। विद्यार्थी वर्गले पनि यो कुरामा ध्यान दिनुहोला। पश्चिम दिशातिर फर्किएर स्व अध्ययनमा जोड दिनु तपाईहरुका लागि राम्रो हुनेछ। आज सामाजिक क्षेत्र र राजनीतिक क्षेत्रमा वर्चस्व स्थापना गर्न सक्नुहुन्छ भन्ने समय पनि तपाईहरुका लागि रहन्छ। माया प्रेममा तपाईहरु भुल्न नसक्ने खालको समय पनि रहनेछ। आज वैदेशिक प्रभाव तपाईहरुमा रहन्छ। वैदेशिक कुनै पनि कामधन्दा आदिमा हजुरहरूको दिलचस्पी रहन्छ भन्ने खालको समय पनि तपाईहरुका लागि रहनेछ। आजको दिनमा तपाईहरुले कृषि, पशुपालन आदिका विभिन्न कामधन्दा आदिमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भने तपाईहरुका लागि नराम्रो समय होइन। कृषि, पशुपालन आदिबाट हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने खालको समय हो। हजुरहरू नआत्तिनुहोला। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ सुन्तले रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि वृष राशि, इष्ट देवी महाकाली देवी, कार्यसिद्धि मन्त्र ओम महाकाल्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बिहिबार पनि रहेको छ। तपाईहरूले आफ्ना कमी कमजोरी आदिलाई सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय हो। आफ्नै बलबुतामा तपाईहरू काममा अगाडि बढ्दै गर्दा लाभ लिन सक्ने खालको समय तपाईहरूका लागि पनि रहनेछ। तपाईहरूले पनि केही नयाँ ज्ञान लिन सक्ने खालको समय रहन्छ भने दिन राम्रै भए पनि आफन्तहरूबाट भने जस्तो साथ र सहयोग प्राप्त गर्न अलिक कठिन हुनेछ। साथ र सहयोग प्राप्त भए पनि निकै आफूले झुक्नु पर्ने अवस्था आउन सक्नेछ। तपाईहरूमा कडा मेहनत गर्नुपर्ने दिन हो। कडा मेहनतका कारणले गुमेको प्रतिष्ठा पुनः प्राप्त गर्न सक्ने खालको समय हजुरहरूका लागि रहन्छ। आज आफूले मान्दै नमानेका अथवा आफूले गर्दिन भनेका काममा पनि अगाडि बढ्नुपर्ने अवस्था पनि तपाईहरूमा आउन सक्नेछ। मनोरञ्जनात्मक क्षेत्रमा हजुरहरूको ध्यान केन्द्रित हुन सक्ने खालको समय हो। आज मनोरञ्जन वा खेलबाडबाट तपाईहरू टाढा रहने प्रयास गर्नु नै तपाईहरूका लागि फाइदा हुनु हो। घरायसी समस्या आदिबाट तपाईहरू टाढा रहने प्रयास गर्नुपर्छ। घरायसी कुनै पनि समस्याहरू नआउने दिन चाहिँ होइन, तर तपाईहरूले आजको दिनमा घर परिवारका सदस्यहरूलाई सम्झाइ बुझाइ गर्न सक्ने समय हो। बन्द व्यापार आदिका क्षेत्रमा विशेष ध्यान दिन पर्छ भन्ने खालको समय हो। झिना मसिना समस्या आदिबाट तपाईहरू दूर रहने प्रयासमा लाग्नुपर्ने हुन्छ। अचल सम्पत्ति आदिको कारोबार गर्दा सामान्य रूपमा तपाईहरू अगाडि बढिरहँदा फाइदा लिन सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहनेछ। तपाईहरू सचेत रहनु राम्रो हुनेछ। हुन त आज केही सरसामग्रीहरू हराउन सक्ने खालको समय पनि रहन चाहिँ रहेको हो, तर हजुरहरू धैर्यवान हुनुहुन्छ भने आज खासै आत्तिनु पनि पर्दैन। तपाईहरूले राम्रो प्रतिफल आउने क्षेत्रमा कतै धन खर्च गर्न सक्ने खालको समय रहनेछ। सुरुमा घरिघरि आफूलाई दिक्क लागे जस्तो पनि हुन सक्छ। काम गर्दै जाँदाखेरि तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले कुनै पनि काम गर्नु पूर्व त्यो कामको बारेमा जानकारी लिनु राम्रो हुनेछ। यदि जानकारी लिनु भएन भने चाहिँ केही बाधा व्यवधान पनि तपाईहरूमा आउन सक्नेछ। आजको दिनमा पूर्ण आलोचनाको शिकार तपाईहरू भइरहनु राम्रो हुँदैन। आजको दिनमा आर्थिक पक्षलाई बलियो बनाएर अगाडि बढ्ने प्रयासमा तपाईहरू लाग्नु राम्रो हुनेछ। बेला बेलामा आफूमा केही अप्ठ्यारा परिस्थितिहरू आए तापनि अप्ठ्यारा परिस्थिति आदिलाई सुधार गर्न सक्नुहुनेछ। तपाईहरूले पढ्ने लेख्ने काममा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ भनेदेखि लाभ लिन सक्नुहुनेछ। शिक्षा क्षेत्रमा सक्रिय भएर अघि बढ्ने महानुभावहरूका लागि राम्रो हुन सक्नेछ। तपाईहरूले समाज सेवा गर्नुपर्नेछ। आज हरियो रङको प्रयोग गर्नुभयो भने छात्र छात्रा विद्यार्थी वर्गले लाभ लिन सक्नुहुन्छ। अझ तपाईहरूमा चाहिँ उत्कृष्ट नतिजाहरू निक्लन सक्छ कि भन्ने खालको समय हो। दक्षिण दिशातिरबाट दैनिक काम धन्दा आदिमा जोड दिनु तपाईहरूका लागि राम्रो हुनेछ। आजको दिनमा पुराना काममा तपाईहरू सक्रिय रहनुभयो भने राम्रो हुनेछ। प्रेममा पूर्ण अविश्वास बन्ने खालको समय होइन। तपाईहरूले माया प्रेममा विश्वास गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि हो भने राजनीति क्षेत्रमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्दछ। समाज सेवामा जनताको काम गर्न पाउँदा तपाईहरूलाई राम्रो हुन सक्छ। मान सम्मान आदिमा वृद्धि हुन सक्छ भन्ने खालको समय हजुरहरूका लागि रहनेछ। आज तपाईहरूले घरायसी काम धन्दा आदिमा पनि विशेष ध्यान दिन सक्ने खालको समय हो भने गृहिणी वर्गलाई नराम्रो खालको समय चाहिँ होइन। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मिथुन राशि, इष्टदेवी अन्नपूर्ण माता, कार्यसिद्धि मन्त्र ओम अन्नपूर्णायै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
पाइसेस मीन राशि।
मीन राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृप लाभम भन्ने शुक्ल पक्षको चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बिहिबार पनि रहेको छ। आजको दिनमा दैनिक क्रियाकलापमा तपाईहरूको दिलचस्पी रहनेछ भनेदेखि नवौं भावमा रहेको चन्द्रमाको प्रभावले गर्दा सुख सुविधा र आनन्द प्राप्तिका लागि तपाईहरूको मन लालाहित हुन सक्ने खालको समय हो। अझ आध्यात्मिक क्षेत्रमा तपाईहरूको झुकाव बढ्न सक्नेछ। आध्यात्मिकतातर्फ तपाईहरू ढल्कन सक्ने र धार्मिक प्रवचन आदिको श्रवणबाट मन आनन्द बनाउन सक्ने यस्तो प्रकारको समय पनि हजुरहरूका लागि हो भनेदेखि धर्म कर्मप्रति तपाईहरूको दिलचस्पी रहन सक्नेछ। सामाजिक कुनै पनि कार्यक्षेत्रमा हजुरहरू सक्रिय रहने महानुभावहरूका लागि सामाजिक अभियन्ताका लागि विशेष राम्रो हुन सक्नेछ। तपाईहरूले दाजुभाइ दिदी बहिनी आदिका कुनै पनि समस्यालाई हल गर्न सक्नुहुनेछ। तपाईहरूले आफूले चाहेका कुनै पनि कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नु राम्रो हुनेछ। यद्यपि तपाईहरूले मान सम्मान प्राप्त नगर्ने भन्ने खालको समय चाहिँ होइन। प्रतिष्ठामा पनि केही वृद्धि हुन सक्नेछ। कर्म गरे अनुरूप भाग्य निर्माण गर्न सक्नुहुनेछ। आजको दिनमा बिर्सिसकेका आफन्त साथीभाइसित तपाईहरूको भेटघाटको सम्भावना पनि रहनेछ भनेदेखि आजको दिनमा झर्को लाग्दो र दिक्क लाग्दो समयको समाप्ति हुन सक्ने खालको समय पनि तपाईहरूका लागि रहनेछ। आफ्नै महत्त्वपूर्ण काममा तपाईहरू सक्रिय रहनु राम्रो हुनेछ। धार्मिक वा सांस्कृतिक महत्त्वको यात्राको सम्भावना पनि रहनेछ। नौलो प्रकृतिको काममा अगाडि बढ्ने विचार तपाईहरूमा आउन सक्नेछ भनेदेखि पहिलेदेखि रोकिएका गर्न नभ्याएका त्यस्ता काम कार्य आदिमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्ने सम्भावना रहनेछ। आजको दिनमा राम रमाइलोमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्ने खालको समय पनि हो भने तपाईहरूले सामाजिक सञ्जाल अथवा मिडिया जस्ता क्षेत्रहरूमा ध्यान दिनुपर्ने खालको समय पनि रहनेछ। हरेक ठाउँमा तपाईहरूले प्रतिस्पर्धा गरेर अगाडि बढ्नुपर्छ। प्रतिस्पर्धामा लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय हजुरहरूका लागि रहनेछ। तपाईहरूले आज सरकारी क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने गतिलो उपस्थिति प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय हो। तपाईहरूले छुट्टै पहिचान बनाउन सक्नुहुन्छ भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। सेतो रङको प्रयोग गर्दै आफ्ना काम कार्य आदिमा तपाईहरू सक्रिय रहनु नै तपाईहरूका लागि फाइदा हुनु हो। शिक्षा क्षेत्रमा तपाईहरूले लगनशील हुनुभयो भने हजुरहरूलाई राम्रो हुन सक्छ। हजुरहरू सफल बन्न सक्नुहुनेछ। तपाईहरू छात्र छात्रा विद्यार्थीवर्गले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। स्वास्थ्यमा देखा परेका विविध समस्या आदिमा तपाईहरूमा केही सुधार आउन सक्छ भन्ने खालको समय हो। गृहिणी वर्ग आदिले आज घरायसी कामधन्दा आदिमा विशेष ध्यान दिन सक्ने खालको समय पनि रहन्छ। आज पूर्व दिशातिर फर्किएर अध्ययनमा जोड दिनुभयो भने तपाईहरू विद्यार्थी वर्गका लागि विशेष राम्रो हुन सक्नेछ। जति पनि माया प्रेममा झुकाव राख्ने महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि लाभदायक समय पनि मान्न सकिन्छ। तपाईहरूले कृषि, पशु पालन आदिका क्षेत्रमा विशेष ध्यान केन्द्रित गर्नु राम्रो हुनेछ। तपाईहरू व्यावहारिक बन्नु राम्रो हुनेछ। वैदेशिक प्रयोजनका कुनै पनि काम धन्दा आदिमा सक्रिय रहनु भयो भनेदेखि हजुरहरूका लागि पनि नराम्रो समय होइन। आजको दिनमा तपाईहरूले घरायसी प्रयोजनका कुनै पनि काम धन्दा आदिमा सक्रिय रहने महानुभावहरूले पनि लाभ लिन सक्नुहुनेछ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि कर्कट राशि, इष्टदेव पितृदेवता, कार्यसिद्धि मन्त्र ओम पितृदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ। सबैको दिन शुभ रहोस्। धन्यवाद।